ममता, यो के गर्न लाग्यो तिमीले?
केही होइन, यसो घेरौँला रोप्नु पर्यो भनेर खाल्डो खन्न लागेको। पछि तरकारी त खानु पर्ला नि।
अनि खोइ त बिउ?
बिउ त म तिमीलाई लिएर आऊ भनेर भनौँला भनेको थिएँ, तिमी कतातिर गएको रहेछौ। जाऊ अब खोजेर लिएर आऊ। म यहाँ खनेर मलसल हालेर सबै ठिक्क पारेर राख्छु, तिमी बिउ लिएर आऊ अनि रोपौँला। जाऊ गइहाल।
ल ल, म यसो दिउँसोतिर खोज्न निस्किन्छु।
मलाई तिम्रो यही बानी मन पर्दैन के। जाऊ छिटो लिएर आऊ, बरु पाएन भने किनेर भए पनि लिएर आऊ।
किन्नुभन्दा पनि म यसो टङ्क बाकोतिर जान्छु, टङ्क बाकोमा छ कि म मागेर लिएर आउँछु।
ल ल ल, छिटो लिएर आऊ जाऊ। ठ्याक्क लुगा पुर्ने बेलामा यो दोर्जे आइपुग्यो। अब यहीँ पुर्यो भने त उसले जसरी पनि थाहा पाइहाल्छ। मैले यही ठाउँमा पुरे पनि थाहा नहुने तरिकाले यहाँ पुर्नुपर्छ। मैले यहाँ लुगा लुकाएको कुरा त दोर्जेले पक्कै थाहा पाउँछ। फेरि ती केटीहरू स्कुल जाने बेलामा लुगा खोजिहाल्छन् अनि मलाई नै लाउँछन् दोष। मैले दोर्जेलाई घेरौलाको बिउ लिएर आऊ भनेर पठाएको छु। अब उसले बिउ लिएर आइहाल्छ। त्यो रोप्नको लागि भए पनि मैले एक दुईवटा खाल्डो त खन्नै पर्छ।